दर्शकबिन, यति बेला हामी यो उत्तरपट्टिको जगको यो माथिल्लोपट्टिको भागमा मणि सर, यहाँ चाहिँ के हुँदैछ अहिले चाहिँ खास चाहिँ?
यो हाम्रो बाटोको लागि अब आजदेखि सुरु गरियो।
हजुर, समन्वय कसरी गर्नुभएको छ हजुर?
त्यो एरिया एउटै मान्छेको जग्गा हो। यहाँ तल हाम्रो साउनी दिदी हुनुहुन्छ, दिदीले चाहिँ दाइसँग कुरा भएको छ, यति चाहिँ बाटो सघारिदिने भनेर चाहिँ कुरा गरिसकेको छ।
उहाँसँग कुरा भएरै
त्यो कोदो उताको निकाल्नु।
उहाँले विदेशमा थुप्रै थुप्रै चाहिँ नि आफ्नो
इन्जिनियर साहबलाई हामी यहाँ देख्दैछौँ, कहाँ जानु भएको छ उहाँ चाहिँ नि?
ए डमर सर अहिले व्हिलचेयर पनि माननज्यूबाट नै हस्तान्तरण गरियो 24 गते।
गरियो।
त्यसपछि व्हिलचेयरले मात्रै भएर के गर्ने, अब दाहिने बायाँ गुडाउने ठाउँै न छैन क्या, आँगन ढुङ्गा गाडी छ, वासरुम छैन, गाडी चाहिँ रोड छैन भने जस्तो।
छैन छैन, हो, गाडी छ, रोड छैन भने जस्तो। सम्पूर्ण दर्शकबिन, यति बेला ठ्याक्कै म यो उत्तरपट्टिको जगमा आइपुगेको छु। यति बेला प्रसाद सर बिहानै पानी हाल्ने काम गरिराख्नु भएको छ भने पाथी दक्षिणपट्टिको जगमा हेर्न सक्छौँ भनेदेखि यति बेला भने चाहिँ तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ के गरिराख्नु भएको छ यहाँ। यो अत्यन्तै ठुलो परिमाणमा चाहिँ ढुङ्गा श्रमदाताले ल्याएको यो माथिल्लोपट्टिको भागमा चाहिँ नि यति बेला उहाँहरू निकै ठुलो आवाजमा चाहिँ नि यति बेला यहाँ झ्याम्पल गैँती बेल्चासहित उहाँहरू चाहिँ नि निकै हौसिराखेको जुर्मुरिराखेको हामी यहाँ देख्न सक्छौँ है साथीहरू।
काम बढी भइरहेको छ।
ओहो, ल
यहाँदेखि मात्रै, यहाँदेखि तल।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र दर्शकबिन, यति बेला हामी यो उत्तरपट्टिको जगको यो माथिल्लोपट्टिको भागमा यति बेला उहाँहरूले मलाई जानकारी भए अनुसार चाहिँ यो बाटो बनाउने काम गर्छौँ भनेर भन्नुभएको छ। यो वास्तविकमा के हुँदैछ यो बारेमा तपाईँहरूको माझमा जानकारी लिनेछु म। मणि सर, यहाँ चाहिँ के हुँदैछ अहिले चाहिँ खास चाहिँ?
यो हाम्रो बाटोको लागि अब आजदेखि सुरु गरियो।
हजुर
हाम्रो काम पनि अब असार 2-3 गतेदेखि एकदम तीव्र गतिमा हुन्छ होइन।
हजुर
र अहिले हाम्रो चाहिँ यो रेस्ट भन्दा पनि हाम्रो अहिले क्युरिङको समय हुनाले यो चाहिँ अब खासै अहिले हाम्रो काम छैन र यो बाटो हामीले बनाउँदैछौँ भनौँ न।
हजुर, ए बाटो बन्दैछ यहाँ अहिले।
बाटो बन्दैछ। यो चाहिँ अब यो यता बनिसक्छ, यो बाटो पनि हिँड्न मिल्यो। त्यसपछि यो बनिसकेर बनाउनै पर्ने हो होइन।
हजुर हजुर, ओहो,
त्योभन्दा नि अब हाम्रो अलिकति यो खुल्ला समयमा यो पनि सकिहालौँ भनेर यो चाहिँ अब आजदेखि सुरु गरेको छ।
हजुर।
आज यो बाटो हामी बनाइसक्छौँ होला।
ए भनेपछि यति बेला हाम्रो यो क्युरिङको समय छ, त्यो समयलाई पनि सदुपयोग यो बाटो बनाउनु पनि पर्नेछ।
हजुर, क्युरिङको सदैव बाटो त अनिवार्य बनाउनु पर्यो होइन, भएन।
यो पुल मात्रै बनाएर भएन, कताबाट जाने हो बाटो?
अनि त्यो भएर हामीले यहाँसम्म यो यता जाने हामी 50 मिटरसम्म बाटो बनाउँछौँ।
बाटो बनाउनुहुन्छ
यो पुलसँग जोडेर होइन, यहाँसम्म चाहिँ 50 मिटर हामी बनाउँछौँ। त्यसको लागि चाहिँ हामी आजदेखि यो बाटोको काम सुरु गरिरहेको छौँ।
है बिहानदेखि अहिले कतिजना हुनुहुन्छ?
हजुर, हामी अहिले यहाँ थोरै 8-10 जना छौँ। आउने क्रम जारी छ। एक टोली चाहिँ हाम्रो तल एकजना जो अस्वस्थ हुन्छ उहाँको लागि चाहिँ त्यहाँ अलिकति केही संरचना बनाउनु पर्ने भएकोले तल बस्नु भएको छ उहाँहरू।
ए दुई भागमा तपाईँहरू अहिले विभाजित भएर काम गर्नु भएको छ।
हामी दुई भागमा आज काम गरेको छौँ। हजुर हजुर, उहाँहरू चाहिँ मिस्त्री टोली चाहिँ तल छोडेर हामी श्रमदाताहरू चाहिँ यहाँ बाटो बनाइरहेको छौँ।
ओहो, ल हस् हस्, thank you so much.
हस्, धन्यवाद।
सम्पूर्ण दर्शकबिन, यति बेला भर्खरै मात्रै हामीलाई जानकारी भएको छ यो बाटो नै निर्माण गर्ने काम चाहिँ यति बेला यहाँ भएको छ। र विशेष गरेर चाहिँ हाम्रो यो अत्यन्तै ठुलो डेडमेन छ। डेडमेनलाई जाम हुनको लागि क्युरिङको समय चाहिँ नै सेट हुने समय चाहिँ 22-25 दिन रहेको छ। त्यो 22-25 दिनभित्र चाहिँ नै हामीले यस्ता बाँकी या अरू टुक्रे कामहरू चाहिँ यसरी गरिराख्नु भएको छ। त्यो समयमा चाहिँ साथीहरू यो पनि काम गर्नुपर्ने नै छ। अहिले भर्खरै त्यो जानकारी भएको छ साथीहरू। ल
मणि दाइ पहिला सल्लाह गरेर बाटो बनाउँ, यहाँ त नसके होला जस्तो इन्जिनियर बिनाको भयो कि
ल बाटो बनाउने काम यति बेला उहाँहरूले अहिले तत्कालको हिसाबमा चाहिँ गरिराख्नु भएको छ।
त्यसो पनि गरौँ, समय मिल्यो भने
कति टाउन जान्छ?
ए पहिलाको याद पो आएछ तपाईँलाई त होइन? पहिला।
माथि उठ्छ नि होइन,
त्यहाँदेखि 10 फिट माथि आउँछ,
3 मिटर माथि आउँछ। अनि त्यहाँपछि यहाँदेखि चाहिँ त्यो फलेको त यता टर्निङ लिइहाल्छ के, यो त निकै नै झार्नु त पर्छ।
10 फिट भनौँ न। 13 त यो त
तर यताको माटो चाहिँ उतै फालिदिने कि यता फालिदिने के, उतै डाँडा कराइदिउँ,
यता फेरि। अनि यो डाँडा हाइट हुन्छ, यसलाई पनि काट्नुपर्छ।
डाँडाले भल्लो लगाइदिनु पऱ्यो पनि।
अनि त्यो भएर हामीले एकैचोटि होइन माथिदेखि गर्दै लग्यो भने एकैचोटि हुन्छ क्या।
माटो निकालेको त उतै फालिदिउँ सबै होइन, माटो उतै फालिदिउँ ल।
यो निकै डाउन
होइन यता जानुपर्छ, यता उता यता होइन नि, यता तान्नु नभए उता लड्छ नि।
यतादेखि होइन त्यहाँदेखि हो। यहाँ हुन्छ यो सब गर्ने। अब
आउनु अब
र साथीहरू, यति बेला अत्यन्तै खुसिको खबर पनि छ साथीहरू। अब भने चाहिँ दार्चुलाको पुल निर्माण कार्यको अन्तिम अन्तिम चरणमा हुनुहुन्छ, किनभने उहाँहरूले अहिले भने चाहिँ बाटो बनाउन थालिसक्नु भएको छ। यो भनेको चाहिँ पुल लगभग लगभग अब बनिसक्यो भन्दा पनि हुन्छ। यो क्युरिङ सकिसकेपछि चाहिँ यो लट्ठा तन्काउने काम हुन्छ। तन्काउने काम भइसकेपछि स्टिल डेक पनि भक्काभक लगाउने काम हुन्छ र बाँकी चौतारा बनाउने काम त्यति बेला नै हुन्छ।
यिनीहरू पनि झार्नुपर्छ नि त।
र त्योभन्दा अगाडि नै उहाँहरूले चाहिँ यो बाटोलाई चाहिँ नि कसरी हुन्छ हामीले चाहिँ नि निर्माण गर्न सकिन्छ भन्ने त्यो हिसाबले चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ दर्शकबिन। यति बेला दर्शकबिन हामी यो उत्तरपट्टिको जगमा छौँ भनेदेखि उत्तरपट्टिको जगको माथिल्लोपट्टि बाटो खन्ने काम धमाधम हुन थालेको छ दर्शकबिन। अहिले यहाँ हेर्नुहोस् त, सबैजनाले यति बेला यहाँका बुट्टाहरूलाई चाहिँ नि झिक्ने काम, बाटोको ट्र्याक बनाउने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
लोकल भइरहेको पनि उहाँ चाहिँ श्रमदानमा
ल है, यसरी दुई भागमा उहाँहरू विभाजन भएर चाहिँ नि
हाम्रो मणि घोकिङ सरको पनि
उहाँहरूले चाहिँ नि काम गरिराख्नु भएको छ। एकातर्फ अमर सिंह धामी जो चाहिँ नि 10 वर्षदेखि चाहिँ रुखबाट लडेर उहाँ चाहिँ नि त्यो यति बेला थलैमै हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न, आवत जावत गर्न सक्नुहुन्न।
लामो समय
उहाँलाई चाहिँ नि व्हिलचेयरमा आवत जावत गर्न सक्ने त्यस्तो एउटा वातावरण चाहिँ बनाउनको लागि एकातर्फको श्रमदाताहरू त्यता श्रम गरिराख्नु भएको छ भनेदेखि अहिले भने चाहिँ एकतर्फ चाहिँ नि यति बेला यहाँ चाहिँ उहाँहरूले यो काम गरिराख्नु भएको छ, बाटो बनाउने काम।
समग्रमा उहाँले सबै अभिभावक
खुकुरी भुत्ते पार्छ
ए, हतियार पनि यही हो
पानी ल्याइसकेपछि श्रमदातालाई अहिले घरमा काम गरिरहेको छ।
ठुल्ठुलोलाई मात्रै हो क्या चाहिने, यो सानो चाहिँ यसो मुला त्यसैले दिनुहुन्छ।
यसरी मिलेर चाहिँ आफ्नो जिम्मेवारी कर्तव्य दायित्व निभाइरहेको पनि
यहाँ यो बाटो निकाल्ने हो नि, त्यो कोदो उताको निकाल्नु
उहाँले विदेशमा थुप्रै थुप्रै चाहिँ आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ भने उहाँ विदेशबाट रिटायर भएर चाहिँ सिङ्गापुर पुलिसको रिटायर भइसकेपछि पनि देशको लागि भावी सन्ततिको लागि उहाँ एकदमै कडा मेहनतका साथ परिश्रम गरिरहनु भएको छ।
एकछिन एकछिन।
देश बनाउनुपर्छ, भावी सन्ततिले दुःख नपाओस्, विदेशी नपरोस् भन्ने उद्देश्यले उहाँ पनि आएर श्रमदान झोलङ्गे पुल निर्माणमा काम गरिरहेको छ। त्यस्तै यहाँनिर हाम्रो युवा आकाश भाइ हुनुहुन्छ। आकाश सफल भइसकेको छ।
प्रसाद सर, अहिले चाहिँ यहाँ बाटो बनाउने काम हुँदैछ है?
हो हजुर सर, यो हाम्रो नर्थपट्टिको त्यो बेसमा चाहिँ अब पुल तरेपछि फेरि यहाँबाट यात्रुहरू होइन निस्किने बाटो एक्जिट को लागि चाहिँ हामीले यो लम्बाइ चौडाइ चाहिँ 3 मिटरको, अनि हामी यहाँदेखि 50 मिटरसम्म चाहिँ बाटो बनाउने हाम्रोमा छ।
ए,
तर आज चाहिँ हामी फेरि बाटो निकालिहाल्नु पर्यो, किन
50 मिटरसम्म बाटो बनाउने तपाईँहरूको लक्ष्य छ।
अगाडि 50 मिटरसम्म लाने र यसको चौडाइ 3 मिटरको मजाको एउटा ट्र्याक बनाउँदैछौँ सर आज।
यो बाटो पुलको जगको लागि त हामीले जग्गा माग्यौँ होला, यो बाटोको लागि चाहिँ के छ समन्वय कसरी गर्नुभएको छ?
होइन, यो एरिया एउटै मान्छेको जग्गा हो। यहाँ तल हाम्रो साउनी दिदी हुनुहुन्छ, दिदीले चाहिँ दाइसँग कुरा भएको छ, यति चाहिँ बाटो सघारिदिने भनेर चाहिँ कुरा गरिसकेको छ।
उहाँसँग कुरा भएरै?
अनि उहाँको जग्गा यता सबै हो होइन। पहिला उहाँबाट हामीले कागजमा पनि हामीले सहकार्य प्लस उहाँसँग सहमति पनि लिएको छौँ।
ए, यो बाटोको लागि पनि छ सर?
त्यो गरेर यो बाटोको लागि चाहिँ हामीले गर्दा पुलको यो एरियामा चाहिँ यो गरेका थियौँ, तर यहाँदेखि 50 मिटरसम्म चाहिँ गरेका छौँ हामीले, के भन्छ कागज होइन, तर मौखिक रूपमा चाहिँ हाम्रो कुरा भएको छ।
हजुर, यो बाटो चाहिँ कसरी जान्छ, कुन लाइन हुँदै जान्छ ठ्याक्कै?
यो चाहिँ अब यो ढुङ्गा
अहिले हामी सामान्यतः हिँड्दै गरेको बाटो नै जाने हो कि?
यो चाहिँ हामी यो चाहिँ खासमा बाटो छैन, यो बाटो निकालेर चाहिँ सदा सामान्य हिँड्ने बाटोसँग जोडिदिन्छौँ हामी।
ए,
अलि ए त्यो हाँगा चाहिँ भाँचिदिनु न, यहाँ रुखसुख केही काट्दैनौँ हामी, बाटो निकालेर यो जति पनि चुत्रोको जरा छ यिनीहरू निकालेर बाटो समाउने काम मात्रै गर्छ। र पुरानो बाटो हिँडेर चाहिँ माथि काठेडुङ्गी गाउँ भएर चाहिँ त्यता दुधबन जाने बाटो यहाँ नर्मल एउटा सानो गोरेटो बाटो छ, त्यसमा जोडिदिने मात्रै हो, त्यसलाई जोडिदिने।
ए ए ए हामीले के छ अब यो बाटोलाई चाहिँ सामान्यतया खनेर यसो गोरेटो बनाउने मात्र हो कि यसलाई चाहिँ तपाईँको सिँढीहरू पनि बन्छ कि
सामान्य खनेर अलिकति सिँढी बन्दैन, यो त सिधा प्लेन छ नि त, अलिक तलबाट चाहिँ वाल चाहिँ बरु दुई चार ढुङ्गाहरू लाएर वाल लाएर अन्तखेरि यसलाई सम्याउने काम गर्छौँ।
प्लेन छ?
र भयो भने ढुङ्गाले यो पुग्यो भने त्यहाँ ढुङ्गा अलिकति हामी ग्राभल गर्दैछौँ ढुङ्गाको।
ए ए ग्राभेल।
अन्तिममा टाइम र हामीलाई चाहिँ अलिक संसाधन मिल्यो भने हामी यहाँदेखि चाहिँ 50 मिटर चाहिँ हामी ढुङ्गाको चाहिँ ग्राभल गरिदिन्छौँ, त्यो प्लानिङ छ।
ए ए
तर त्योभन्दा पहिला ट्र्याक खोल्नु पऱ्यो आज, त्यसपछि अब बाटो चाहियो,
हजुर हजुर। अब बाटो त चाहियो फेरि, यहाँ आइसकेपछि फेरि बाटो कताबाट हो कताबाट हो भनेर चाहिँ नि हामी पनि अन्यलमा हुन्छौँ।
एक्जिटवाला बाटो चाहिँ हो। त्यो भएर चाहिँ बाटो आज बनाएर, किन खच्चडहरू पनि थुप्रो भेडा बाख्रादेखि लिएर हाम्रो जो भेडी गोठहरूदेखि लिएर होइन, हाम्रो घाँसे गोठाले सबै यही बाटो हिँड्छ नि त अब।
ओहो
त्यो भएर चाहिँ बाटो पनि पुल बनायो, फेरि पुलको अलिकति पुल मात्रै टक्ल बनायो, दाहिने बायाँ केही संरचना अलिकति बाटोहरू बनाएन भने त त्यो महत्त्व रहँदैन नि त।
ओहो
त्यो भएर आउटलेट होइन, एक्जिट अनि इन्ट्री, उता पनि इन्ट्री पनि हामीले बाटो राम्रो अलिक त्यहाँ सघार्छौँ। त्यसपछि यता वारिपट्टिको चाहिँ बाटो नखनी भएन कि, किन बाटै थिएन नि त पहिला, त्यस्तो छ त्यो छ।
हजुर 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 हजुर। ओहो, पारिपट्टि त बाटो त्यस्तो बनाउनु त्यत्रो धेरै परेन होला।
पर्दैन त्यो बाटोलाई अलिकति हामी बिस्तार चाहिँ गर्छौँ, अनि दाहिने बायाँ अलिकति कटिङ गरेर पुलसम्म आउने, अलिक पर त्यही झन् 40-50 मिटरसम्म अगाडि हामी बाटो सघारेर दाहिने बायाँ रुखको जराहरूलाई पनि अलिकति मेन्टेन के अरे बाटो मेन्टेन गरेर त्यहाँसम्म ल्याउँछौँ सर हामी।
हजुर हजुर। अहिले ठ्याक्कै इन्जिनियर साहबलाई हामी यहाँ देख्दैछौँ, कहाँ जानु भएको छ उहाँ चाहिँ नि?
ए डमर सर अहिले खलङ अघि भर्खरै कुरा भयो मेरो, बेलुका नभए सामान आइपुगेको छैन कि यहाँ त्यो चौतारा दुइटा छ नि त, पारी र वारीको। हामी चाहिँ अलग्गै बनाउने प्लानिङमा थियौँ, तर समयलाई र अझै राम्रोको लागि हामी त्यो डेटमेनमाथि नै त्यसलाई चाहिँ एउटा चौतारा दुईपट्टि बनाउने प्लानिङ छ। त्यो भएर त्यसमा लाग्ने रड होइन, टिन फेरि हामीले रातो लाउनु पऱ्यो कि अलिकति राम्रो देख्ने रातो टिन लाउनु परेर चाहिँ त्यो टिन चाहिँ खलङ्ग पाएन, उता धनगढीबाट मगाएको छ।
ए अँ ए ए
अहिले बेलुका आइपुग्यो भने ठिकै न, भोलि आउनुहुन्छ सामान लिएर, सामान लिन जानुभएको छ।
ए चाहिँ सामान लिन जानुभएको छ है।
सामान अब जानु यहाँ अहिले उहाँको ए होइन, अहिले हाम्रो मेन काम चाहिँ के भएको छ भने अहिले हाम्रो चाहिँ क्युरिङको ड्युरेसन हो नि त, क्युरिङको टाइमिङ हो।
अस्ति कता हराउनु कता हराउनु भयो होइन, एकाएक यहाँ चाहिँ नि खोजी भइराखेको छ। अँ अँ
इन्जिनियर साहबको अलिकति अब 2-4 दिन अलिकति खासै इम्पोर्टेन्ट भाइटल रोल छैन, त्यो भएर चाहिँ अहिले उहाँ चाहिँ सामान लिनु खुद उहाँ नै जानुभएको हो।
ए ए
खलङ्गादेखि अब कच्ची बाटो भने 6-7 घन्टा लाग्छ, उता पारीको बाटो जानुभएको छ।
हजुर
अघि भर्खरै कुरा भएको छ मेरो, अघि 7 बजी कुरा भएको छ।
हजुर।
सामान आइपुगेको छैन, त्यो रातो टिन होइन, टिनहरू के के सामान आएर तल गाडीमा बन्दोबस्त गर्नुहुन्छ, उहाँ फेरि सर्टकटबाट आउनुहुन्छ।
अँ आज एक ग्रुप चाहिँ यहाँ तपाईँहरूले काम गरिराख्नु भएको छ, एक ग्रुप चाहिँ तल गरिराख्नु भएको छ।
ए हो त,
यो पनि माननीय हर्क साम्पाङको अभियान अन्तर्गत नै चल्दै गरेको हो त्यो।
हो। अनि वनेम दाजुले पनि भन्नुहुँदै थियो, मैले हिजो नै हामी गरेको थियौँ, अब हिजै सल्लाह गरेको। त्यहाँ चाहिँ अब अस्ति हामी उद्घाटनमा आएको थियौँ नि चैत 24 गते, 24 गते अध्यक्षज्यू आएपछि त्यहाँ हाम्रो मेरो सरोज मेरो नम्बरी एकदम मेरो मित्र होइन, सरोज राई, खासमा उदयपुर निवासी हो तर काठमाडौँ ललितपुर बस्नुहुन्छ।
हजुर हजुर। हजुर।
अस्ति पहिला यहाँ रेकी आउँदाखेरि चाहिँ पहिला रेकी आएको थियो नि त टिम, रेकी टिम आउनुभएको थियो। अनि त्यसपछि नेक्स्ट टाइममा चाहिँ रेकी टिम आउँदा चाहिँ सरोजजीले चाहिँ बिचरा यो कम्मरदेखि मुनि चल्दैन क्या, 10 वर्ष भएछ रुखबाट लड्यो अमर सिंह दाई।
चल्दैन। अमर सिंह धामी।
अनि उहाँको लागि चाहिँ बिचरा अब will chair चाहिँ स्पोन्सर गर्नुभएको थियो, समन्वय गर्नुभएको थियो। अनि माननीयज्यू आउँदाखेरि त्यो will chair पनि लिएर आउनुभएको थियो सरोजजीले। अनि will chair पनि माननीयज्यूबाट नै हस्तान्तरण गरियो 24 गते।
गरियो।
त्यसपछि will चेयरले मात्रै भएर के गर्ने, अब दाहिने बायाँ गुडाउने ठाउँै न छैन क्या, आँगन ढुङ्गा गाडी छ, वासरुम छैन, गाडी चाहिँ रोड छैन भने जस्तो।
छैन छैन। हो, गाडी छ रोड छैन भने जस्तो।
अब माननीय हाम्रो साहब श्रमपिताले चेयर हस्तान्तरण गरियो। गरेको ठाउँमा त्यतिखेर हाम्रो धन वनेम दाई हुनुहुन्छ नि, अग्रज हाम्रो श्रमदाता दाई, उहाँले ठिक छ म यो आँगनहरू पुरा मेरोबाट चाहिँ ढलाइ गरिदिन्छु भन्नुभयो र वचन दिनुभयो, दिनुभएको थियो।
हजुर। त्यही त, उहाँले बनाइदिन्छु भनेर वचन दिनुभएको थियो।
अनि त्यसपछि अनि फेरि अब दाइलाई will chair टोइलेटसम्म जाने पनि राम्रो उ छैन क्या, त्यो will chair जाने स्थिति छैन। त्यो भएर चाहिँ फेरि अहिले चाहिँ हामीले सल्लाह गरेर 2 बोरा सिमेन्ट लाग्छ, अन्तदेखि हामीले चाहिँ त्यहाँनिर ढलाइ गरिदिने, अलिकति आँगन पनि घुमोस् होइन, थोरै ट्र्याकमा त पुरै ढलाइ गरिदिनु भनेको उहाँले भन्नुभयो फेरि गाईबस्तु नि हिँड्छ, स्लिप हुने भनेर बिचराहरूले त्यस्तो पनि भन्नुभयो कि।
हजुर हजुर। हुन्छ।
त्यो भएर चाहिँ will chair washroom जाने, अलिकति साइडमा गएर अडिने र रुमसम्म आउनेसम्म चाहिँ हामीले त्यो आज ढलाइ गरेर चाहिँ त्यो एक टिम त्यहाँ धन्दाईको लिडिङमा त्यहाँ हामीले चाहिँ त्यहाँ एक टिम लगाएको छौँ।
भनेपछि माननीयज्यूको अभियानकै अन्तर्गत पर्यो है?
मानवजीभित्र छँदैछ त्यो त। अनि के अहिले त्यो त मानवज्यूलाई पनि थाहा छ, किनभने त्यस्तो अलिकति कुराहरू माननीयज्यूलाई हामीले इन्फो गर्नुपर्छ नि त।
थाहा छ। ओहो।
आफै त्यसरी अलिकति कुनै पनि कुराहरू आफूभन्दा हेड अफ कमान्ड लिडरलाई इन्फो बिना त त्यो काम गर्नु हुँदैन नि त। त्यसले चाहिँ अलिकति राम्रो मेसेज जाँदैन क्या। तर त्यही कारणले अस्ति चैत 24 गते नै अध्यक्षज्यू हाम्रो श्रम पितालाई पनि थाहा छ त्यहाँ हामीले will chair दिएको छौँ भनेर कि। त्यो भएर पनि हामी सबैजना अगुवा सल्लाह गरेर चाहिँ 2 बोरा सिमेन्टको चाहिँ त्यहाँ ढलाइ गरिदिउँ भनेर चाहिँ श्रमदाता त्यो एक टिम श्रमदाता चाहिँ बिहानदेखि नै त्यहाँ लाग्नु भएको छ।
हजुर।
12 बजीभित्र सकिहाल्छ।
सक्छ। ओहो, भनेपछि आज ओहो
म्यासेज कतिपय त म्यासेज गलत जान्छ नि त, ए उहाँ पुलको काम छ घरि कोही बनाइँदैछ भन्छ होला होइन। त्यो चाहिँ हाम्रो यही अभियान मार्फत नै हामीले चाहिँ त्यो पनि अस्ति पहिला जोडिएकोले गर्दाखेरि कामलाई अधुरो छोड्नु भएन नि त होइन।
छोड्नु भएन।
के भन्छ नि, के दिने खै के भन्छ नि, एउटा त्यो नेपाली उखान बिर्सेँ, त्यो भएर चाहिँ त्यो आज कम्प्लिट हुन्छ त्यो।
त्यो पनि एकदमै पुण्यको काम हो नि त नजर होइन?
त्यो त धेरै पुण्य नि समाजसेवा।
किनभने तपाईँको हेर्नु, उहाँले भर्खरै भन्दै हुनुहुन्थ्यो कि म यहाँ यो बाटो सानो भएको कारणले गर्दाखेरि धेरैपल्ट लडेँ पनि होइन, ज्यानै पनि मेरो झन्डै जहाँ गयो भनेर भन्नुभयो होइन।
हो हजुर हो।
आज त्यो काम गर्दैछौँ नि त हामी त, हो कि भन्नुहोस् त?
उता हाम्रो अमर दाइले
जसरी हामीले पुल बनाउँदैछौँ त्यत्तिकै महत्त्वपूर्ण छ त्यो पनि।
महत्त्वपूर्ण छ नि। अब एउटा मान्छे भएर त सबसे पहिला मानव भएर त सबै चिज हुन्छ होइन। सबै प्रकृति छ र त हामी छौँ हुन चाहिँ होइन। त्यो दाइको चाहिँ कोठाबाट निस्केर चाहिँ तल त्यो जाँदाखेरि धेरै यस्तो ओह्रालो रहेछ क्या, will chair त स्पिड जाने रहेछ, त्यो चाहिँ कन्ट्रोल नहुने रहेछ।
ओहो हो
त्यहाँ पनि अलिकति हाइट उठाइदिनु भनेर चाहिँ त्यहाँ हामी सल्लाह गरेका छौँ, सायद गर्दै होला।
हजुर
प्लस उहाँलाई थुप्रै सहयोगहरू पनि अस्ति तपाईँको मिडियाबाट हेरेर हजुरले पनि सहयोग एउटा
धेरैजनाले दिनुभएको छ उहाँको पीडा।
तपाईँले लगायत अरू थुप्रै साथीहरूले पनि त्यहाँ सहयोग गर्नुभएको छ। किन 10 वर्षदेखि एउटा कोठामा थुप्रेर बस्नु जस्तो पीडा के होला र होइन। त्यो भएर आर्थिक सहयोग पनि आइरहेछ उहाँ दाइलाई होइन। अब हुनसक्छ भने इलाज पनि अझै अगाडि बढेको अझै राम्रो होइन, त्यो पनि भन्न चाहन्छु। र आज चाहिँ हामी दुई टिममा काम गरिरहेछौँ। एक टिम यहाँनिर बाटो बनाउनु पर्ने छ होइन। यता चाहिँ काम नभएको कारण यस्तो भएछ नि त। अब यो हाम्रो यसको अब ठिकै 8 दिन बाँकी छ क्या, अब यसको 7 दिन छ। अब यसलाई चाहिँ यसको क्युरिङ टाइम।
यस 7 दिन छ।
अब यसको र यसको बिचको चाहिँ गाह्रो उठाउनलाई हामी सबै रेडी छ होइन।
हजुर
टावरमा चढा यो फाइनली क्युरिङ सेट भएपछि टावरमा लट्ठा चढाउनुपर्छ नि त।
हजुर हजुर
त्यो भएर त्यति ठुलो अहिले काम भइरहेको छैन।
हजुर
दाहिने बायाँ टुक्रा टारी काम हामी गरिरहेछौँ। तर अब 29 गते अब हाम्रो 20 देखि 30 जनाको ग्रुप आउँछ पूर्वबाट।
हजुर हजुर
त्यो ग्रुपले चाहिँ अब यो लट्ठालाई सेटिङ गरेपछि डेकहरू लाउने होइन। डेक लाउने त हामी अलिकति इम्पोर्टेन्ट भन्दा पनि अलिकति टेक्निकवाला र अलिकति फिटनेसवाला लाउनुपर्छ, नभए डेन्जर हुन्छ होइन। अब आउने धरानबाट आउने टिम चाहिँ यो दुईपट्टिकै डेटमेन्टमा चाहिँ हामीले चाहिँ वाल उठाउने काम हुन्छ। यो मेजर काम यति रहेको, मेजर काम यति रहेको।
मेजर काम यति नै। हजुर
बाँकी त्यति बेला पनि हामी श्रमदाता नभई भएन, किन ढुङ्गाहरू पास गर्नु पऱ्यो, गिट्टी बालुवाको काम गर्नु पऱ्यो होइन। यहाँ हामी ठिक्क छौँ त अहिले।
ओहो ओहो
यति पनि आज 3 जना भोलि जानुहुन्छ यता हाम्रो नवलपरासीको साथीहरू।
हजुर हजुर
जहाँ बिचरा दाजु 68 वर्षको दाइ हुनुहुन्छ, उहाँ दाजु हाम्रो ऋषि दाजु हुनुहुन्छ 68 वर्षको।
ओहो ऋषि
उहाँको भान्जा ऊ 50 वर्ष कट्नु भएको छ। उता 65 वर्षको दाइ हाम्रो शमशेर दाइ हुनुहुन्छ। उहाँ 3 जना चाहिँ अस्ति 22 गते आउनु भएको, ए होइन 21 गते। अब उनीहरू भोलि जानुहुन्छ होइन। आउने जाने क्रम त सानो सानो 2-4 जना ग्रुप त भइबस्छ।
भइरहेको छ।
र ठुलो टिम आउँदा चाहिँ हामी प्रायः 2 हप्तादेखि माथि नै काम गर्छौँ यहाँ। त्यो भएर अब अन्तिम हो त्यो, अन्तिम भएर उहाँ पनि मैले भनेको छु सबैलाई, उहाँ त उता हाम्रो गोपाल सरलाई पनि भनेको छु।
अन्तिम टिम पनि होला सायद होइन?
अनि उता जो पनि हामीले कोर्डिनेटको लागि खटाएको छौँ, जो पनि आउँछ भने प्लिज असार 15सम्म फिनिसिङसम्म बस्ने व्यक्ति मात्रै गरी मात्रै फिनिसिङमा बस्ने गरी मात्रै आउनु है, ल्याउनु है भनेको छु मैले।
गरी
र सबैजना अब फिनिसिङ गरेर मात्रै फर्किन्छन्। यो चाहिँ अन्तिम अन्तिम टिम हो।
अन्तिम टिम हो है।
मैले अस्ति धरानको 35 जना 32 जना टिम आउँदा अन्तिम भनेको थिएँ, तर अलिकति यो यसको अलिकति क्युरिङको टाइम सकिएन के, त्यो भएर पनि भएन।
हजुर
ठिक छ, अब जतिजना आउँछन् सकेर जान्छन्। र अहिले जति पनि छौँ अब 3 जना छोडेर उहाँहरू पनि सब सकेरै जाने हो, सकेर जाने हो।
सकेर जाने है।
अब ज्यादा छैन, 10-15 दिनभित्र हामी चाहिँ यो फाइनली हामी अब उद्घाटनको लागि तयारी हुन्छ होला भन्ने चाहिँ हामीले पूर्ण विश्वास साथ अगाडि बढेछौँ सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल सम्पूर्ण दर्शकहरू, यति बेला धमाधम यहाँ बाटो बनाउने काम हुँदैछ। विशेष गरेर चाहिँ यहाँ पुल बनिसकेको छ लगभग लगभग भने चाहिँ अब यो बाटो बनाउनु पर्ने बाँकी छ। यो डेडमेन्टको जाम हुने त्यो समय बिचको एउटा पिरियड छ, त्यो चाहिँ नि समय छ, यो समयलाई सदुपयोग यति बेला भरपुर रूपमा चाहिँ उहाँहरूले जति श्रमदाता हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला मणि तेगिम जो चाहिँ धनकुटाबाट चाहिँ उहाँ हुनुहुन्छ भनेदेखि यति बेला उहाँ अनवरत रूपमा चाहिँ यो काममा उहाँ लागिराख्नु भएको छ। यहाँ आकाशजी भयो होइन, सबैजना यति धेरै हामी उत्साहित भएर लागिरहेका छौँ र न यति राम्रो दार्चुलाको पुलको निर्माण कार्यले चाहिँ नि पाइराखेको छ, सुन्दर बनिराखेको छ होइन, हेरौँ हेरौँ बनिरहेको छ, गुणस्तर बनिरहेको छ साथीहरू। अब भने चाहिँ यो 50 मिटर झन्डै झन्डै हाराहारीमा चाहिँ यो बाटो निर्माण गर्ने भन्ने विषयमा चाहिँ उहाँहरू लागि परिराख्नु भएको छ है त। ल सम्पूर्ण दर्शकवृन्द तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। अब भने 6-7 दिन मात्रै बाँकी छ यो डेटमेन्ट सेट हुन, त्यस पछाडि भने चाहिँ यो लट्ठा तन्काउने काम दमादम हुनेछ है साथीहरू। सम्पूर्ण दर्शकवृन्द यति बेला तपाईँहरूलाई बाटो बनाउँदै गरेको त्यो दृश्य पनि जानकारी पनि तपाईँहरूको माझमा गऱ्यौँ। कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला।